यो पृथ्वीमा जे जति छन् मेरो पिताका हुन्, अनि पिताले मलाई दिनुभएको छ। अब मैले हेरचाह गर्नुपर्छ यो पृथ्वी। आमेन। अब यो पृथ्वीको हेरचाह कसले गर्ने? नोकरले गर्ने कि पुत्रले गर्ने? शैतान धपाउने नोकरले कि पुत्रले? सुसमाचार पुर्याउने नोकरले कि पुत्रले? अब गलाती त्यही अब 4 अध्यायको 1 पदले भन्छ, भनाइको अर्थ यो हो कि उत्तराधिकार भनेको पुत्र जबसम्म बालक छ ऊ सबै थोकको मालिक भए तापनि ऊ कमारो बराबरको हुन्छ अरे। मालिक भए तापनि कमारो हुन्छ पुत्र। यदि तपाईँ र म कमजोर विश्वासी, ज्ञान छैन भने, सुन्नुहोस् है, ज्ञान छैन भने, रहस्यको ज्ञान छैन भने, यो अधिकार छैन भने तपाईँ र म कमारा बराबर हुन्छौँ अरे। अरूले लिन्छ, अरू कमाराहरू गएर पुत्र बराबरको हुन्छ। फेरि म पढ्छु तपाईँहरूको लागि 4 अध्यायको 1 पद, गलातीमै छु। मेरो भनाइको अर्थ यो हो कि उत्तराधिकार भनेको छोरो जबसम्म बालकै छ, ऊ खालि दुध मात्रै भएर खान्छ, ऊ आफूलाई वचन मनपर्ने वचन मात्रै सुन्छ भने ऊ सबै थोकको मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन। कमाराले केही पनि पाउँदैन प्रियहरू, कमारो कमारै हो। मनपर्छ कमारो तपाईँलाई? कमारो हुनु मनपर्छ कि राजा हुनु मनपर्छ? हिजो हामीले हेऱ्यौँ, परमेश्वरले जहिले पनि हामीलाई कहाँबाट उठाउनुहुन्छ? धुलोबाट उठाउनुहुन्छ। धुलोबाट उठाएर के बनाउनुहुन्छ? राजकुमार बनाउनुहुन्छ। परमेश्वरको कामै त्यही हो के थर्ड क्लास मान्छेहरूलाई चलाएर चाहिँ उहाँले फर्स्ट क्लास मान्छे बनाउनु, एकदमै कमजोर मान्छेलाई चलाएर उहाँले बलियो बनाउने, रोगीलाई चलाएर चाहिँ आफ्नो लागि बलियो गवाई बनाउने, पापीलाई चाहिँ धर्मी बनाएर साहसी बनाएर हिँडाल्ने, मैयु भन्नेहरूलाई उहाँले चाहिँ इन्कार गर्नुहुन्छ।